हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह अनि धेरै स्वागत छ तपाईहरु सबैजनालाई। अनि तपाईहरु यशैयाको 53 अध्याय पल्टाउन सक्नुहुन्छ। यशैया 53 अध्यायका हामी 4 पदबाट हेर्नेछौँ। यशैया 53:4। हुन्छ, सुरुमा हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईले हाम्रो माझमा वचन दिनुभएको छ पिता, तपाईको सत्यताहरू बुझ्नलाई अनि प्रभु तपाईको वचनबाट मानिसहरूले मुक्ति पाउनलाई पिता तपाईले यो संसारमा आफ्नो वचन दिनुभएको छ पिता। अनि प्रभु तपाईको वचनले काम गर्नुभएको होस्। जस जसले तपाईलाई चिन्नु भएको छैन पिता, उहाँहरूको हृदयमा तपाईले काम गरिदिनु भएको होस्, बोल्नु भएको होस्। धन्यवाद प्रभु, बाँकी समय तपाईँको हात राख्छु, मलाई पनि सहायता दिनुभएको होस्, जीवित येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी यसलाई पढ्नेछौँ। सुरुमा यहाँ लेखिएको छ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। अनि आजको यो मैले विषय राखेको छु, पाप बोक्नुहुने परमेश्वरको दास। यहाँ परमेश्वरको वचनले भन्छ, मानिसहरू पाप बोक्नुहुने चाहिँ परमेश्वरको दास हो। अनि यो कुन दासको कुरा गरेको हो? जो मानिसहरूको पाप बोक्न सक्नुहुन्छ, उहाँ को होला? धेरैजनालाई थाहा छैन यो संसारमा उहाँ को हुनुहुन्छ। यहाँ भनेको परमेश्वरको दास उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ परमेश्वरको दास बनेर यो संसारमा आउनुभयो संसारको मानिसहरूको पाप बोक्नलाई। त्यसो भए के तपाई पापी हुनुहुन्छ कि धर्मी? सबैजना पापी नै छन्। यहाँ भनिएको छ 4 पदमा हामीले पढ्यो कि यहाँ लेखिएको छ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ। उसले भनेको चाहिँ यहाँ कसलाई जनाएको? प्रभु येशू ख्रीष्टलाई। प्रभु येशू ख्रीष्ट अनि हाम्रै भनेको यहाँ संसारको मानिसहरू, हामीहरू है। यहाँ दुःखहरू भनेको छ। दुःखहरू हामी के बुझ्न सक्छौँ? मानिसहरूको रोगहरू, मानिसहरूको पापहरू यहाँ भनेको छ। मानिसहरूको रोगहरू उठाएको छ है। अनि यहाँ हामी 4 पदमा देख्छौँ, यो रोगहरू कतिजनासँग छ? हामी सबैसँग छ, सबै मानिसहरूसँग छ यो रोगहरू है। यहाँ भनिएको छ हाम्रै रोगहरू उठाएको छ। यो रोगहरू चाहिँ मानिससँग भएको रोगहरूको कुरा गरेको हो। के तपाईसँग रोगहरू छन्? अवश्य छ। के तपाईसँग रोगहरू छन्? अवश्य छ है। मानिसहरूसँग रोगहरू छ? अवश्य छ। सबै मानिसहरूसँग रोग छन् अनि रोगी नभएका कोही पनि मानिस छैन। यो रोग शरीरको रोगको कुरा गरेको होइन, जस्तै अब ज्वरो है, अनि टाउको दुख्ने, जिउ दुख्ने, टिबी, क्यान्सर, त्यस्तो रोगको कुरा गरेको होइन। यो त तपाईहरू भित्र भएको रोगहरूको कुरा गरेको हो।
मानिसहरूको हृदयको रोगको कुरा गरेको हो। तपाईभित्र भएको हृदयको रोगको कुरा गरेको हो, जुन मानिसभित्र छ। जुन रोगहरू अथवा पापहरू तपाईहरूभित्र छन्, त्यो तपाईभित्र लुकिएको छ है। तपाईकै हृदयमा त्यो लुकिएको छ, रहेको छ त्यो रोग। अनि त्यो रोग कस्तो छ थाहा छ? एकदमै दुष्ट छ। अनि एकदमै दुष्ट छ। के गर्नलाई थाहा छ तपाईहरूलाई? पाप गर्नलाई एकदमै दुष्ट छ। अनि यो कुरा चाहिँ बाइबलमा हामीलाई बताएको छ, यर्मिया 17:9 मानिसको हृदय एकदमै दुष्ट र छली छ, कसले त्यो जान्न सक्छ र? परमेश्वर बाहेक। अनि परमेश्वरले जान्नुहुन्छ त्यो कुरा। अनि परमेश्वरले हामीलाई बताइदिनु भएको छ, मानिसको हृदय एकदमै दुष्ट छ, एकदमै छली छ। अनि तर परमेश्वरले र येशू ख्रीष्टले तपाईँको हृदय जान्नुहुन्छ, त्यही भएर बाइबलमा हामीलाई बताउनु भएको छ। अनि उहाँ हाम्रो हृदय जान्नुहुन्छ, किन उहाँ चाहिँ त्यसबाट परिचित हुनुहुन्छ तपाईँको हृदय जान्नलाई। अनि किन उहाँ पापबाट परिचित हुनुहुन्छ तपाईँको हृदयको पाप? किनभने उहाँले नै तपाईँलाई आफ्नै स्वरूपमा बनाउनु भयो, सबै कुराहरू उहाँले सृष्टि गर्नुभयो। अनि तपाईँ पनि एउटा बनाएको व्यक्ति हुनुहुन्छ। अनि परमेश्वरले तपाईँको हृदयको अवस्था बताइदिनु भएको छ र तपाईँको हृदयसँग उहाँ परिचित हुन्छ, उहाँ तपाईँको हृदय जान्नुहुन्छ र उहाँसँग तपाईँ के पनि लुकाउन सक्नुहुन्न है। अनि उहाँ सबै कुराहरू, हाम्रा सबै पापहरू खुल्ला र नङ्गा गरिदिनु भएको छ है। हामीले लुकाउन सक्दैनौँ। अनि भन्नुहुन्छ उहाँले मानिसहरूलाई पाप देखाउँदै हुन्छ प्रभु येशू ख्रीष्टले, तिमीहरूले खराब विचार गरेका छौ, यो पाप हो। तिमीहरूले मूर्ति पूजा गरेका छौ, यो पाप हो, परमेश्वरले भन्नुभएको छ। तिमीहरूले व्यभिचार गरेका छौ, यो पाप हो। तिमीहरूले हत्या गरेका छौ, यो पाप हो। अनि तिमीहरूले छल गरेका छौ, यो पाप हो। अनि तिमीहरूले कसैलाई कसैलाई निन्दा गरेका छौ, यो पनि पाप हो है। तिमीहरूले घमण्ड गरेका छौ, यो पनि पाप हो। अनि यो कुरा सबै मर्कुस 7 अध्यायमा प्रभु येशू ख्रीष्टले बताउनु भयो। यी सबै कुराहरू जुन हाम्रो हृदयको कुरा बताउनु भयो, मानिसको भित्र हृदयको कुरा, मानिसको भित्र हृदयमा यस्ता यस्ता पापहरू छन् उहाँले बताउनु भयो। यी सबै कुरा के हो? पापहरू, जुन पापहरू हामीले गरेका छौँ अनि सबै मानिसहरूले गरेका छन्। सत्य परमेश्वरको सामु यी सबै पापहरू हामीले गरेका छौँ। त्यसैले हामी दोषी छौँ। हामी सबैजना पापी छौँ। अनि पापले गर्दा हामी मरिरहेका छौँ है। तपाईहरू किन मर्दै हुन्छ थाहा छ? पापकै कारणले। पापले गर्दा सबै मानिसहरू मरिरहेको छ है। बाइबलमा त्यो कुरा हामी पाउँछौँ रोमी 6:23 कि सबैले पाप गरेका छन् है। त्यही कारणले हामी मर्दैछौँ। पापको ज्याला मृत्यु हो, त्यहाँ बताएको छ। अनि त्यही भएर हामी मर्दैछौँ एक दिन।
अनि हामी मरेपछि कि त स्वर्ग जान्छौँ कि त नरक। अनि खासमा सबै मानिसहरूले पाप गरेका छन् र पापले गर्दा मानिसहरू स्वर्गमा त जाँदैन, त्यहाँ नरकमै पुग्छ। किनभने हामी सबैजनाले पाप गरेका छौँ, सबै संसारको सबै मानिसहरूले। अनि यहाँ हामी पापी थियो, नरकमा जान्थ्यो, तर परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो, ठुलो अनुग्रह। अनि परमेश्वरले त्यो अनुग्रह आफ्नो प्रिय पुत्रमा हाम्रो पापहरूको क्षमा गर्नुभयो। अनि उहाँले आफ्नो प्रिय पुत्रलाई यो संसारमा पठाउनु भयो। हामी यहाँ देख्छौँ यशैया 53:4 यहाँ लेखिएको छ कि उहाँले, म पढ्छु, उसले लेखेको छ, उहाँले हाम्रै दुःखहरू उठाएको छ है, हाम्रै शोकहरू बोकेको छ, तर पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। अनि 5 पदमा लेखिएको छ, ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो। कसको निम्ति? हाम्रै पापहरूका निम्ति उहाँ घायल हुनुभएको थियो प्रभु येशू ख्रीष्ट। अनि अझै लेखेको छ, उहाँलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट पारेको थियो। हाम्रै अधर्महरू, पापहरूको निम्ति उहाँलाई चोटै चोट पारेको थियो। उहाँ चाहिँ कलवरी क्रुसमा हाम्रै पापको लागि क्रुसमा टाँगिनु भएको थियो। मानिसहरूले उहाँलाई टाँग्यो, मार्यो है, पिट्यो, कोरा पनि लगायो। अनि यहाँ अझै तल हामी पढ्छौँ कि हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयो है। उहाँलाई कोरा लगाएको थियो हाम्रै पापको लागि। जब उहाँलाई कोरा लगाएको थियो अनि उहाँको शरीरबाट, पुरै शरीरबाट रगत बगिरहेको थियो है। हाम्रै पापको लागि उहाँ कोरा खानुभएको थियो। अनि त्यसैले येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा कसको लागि मर्नुभयो? हाम्रै पापहरूको निम्ति, तपाईँहरूको पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ मरेको मरे रहनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ 40 दिन बस्नुभयो, त्यसपछि उहाँ स्वर्ग जानुभयो। अनि येशू ख्रीष्टले के भन्नुभयो? जसले म माथि विश्वास गर्छ उसले के पाउनेछ? मुक्ति। उसले अनन्त जीवन पाउनेछ। यूहन्ना 3:16 जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन पाउनेछ। तर प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने चाहिँ नरकको दण्डमा पर्नेछ। किन पापको त न्याय त गर्नुहुन्छ उहाँले, त्यो उहाँले नरकमा दिनुहुन्छ। हाम्रो पापको दण्ड नरक हो। अनि त्यहाँ तपाईँ जानुभयो भने त्यहाँ तपाईँले शान्ति पाउनुहुन्न अनि कुनै आनन्द पाउनुहुन्न, तर केवल दुःख मात्र। अनि त्यहाँ आगोमा तडपिनुहुन्छ। तर परमेश्वरले त्यहाँ पठाएको चाहनुहुन्न तपाईँलाई, अनि तपाईँहरूलाई जीवन दिन चाहनुहुन्छ है, बचाउन चाहनुहुन्छ अनि स्वर्गमा ल्याउन चाहनुहुन्छ, पापहरूको क्षमा दिन चाहनुहुन्छ। त्यसैले उहाँमा मात्र तपाईँहरूको पापहरूको क्षमा छ, अनन्त जीवन छ। हुन्छ, उहाँलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन छोटो छ।